नमस्कार, म पवन कार्की। 2081 पुस 4 बिहिबार मध्याह्न राष्ट्रिय दैनिक। माधव–विप्लवको साझा निष्कर्ष, प्रचण्डले अलमल्याउन मात्र खोजे। पार्टी एकताको नाउँमा पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई अल्मल्याउने नीति मात्र लिएको साझा निष्कर्षमा माधव नेपाल र नेत्र विक्रम चन्द छन्। फेरि वामदेव चर्चा। वामदेव गौतमको दशकौं लामो राजनीतिक जीवनले पार्टीमा पहिलो स्थान कहिले नपाई विश्राम लिने त होइन। परराष्ट्र मन्त्री राणा दिल्लीतर्फ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा भारत गएकी छन्। वैदेशिक रोजगार विशेष, कामदारको अधिकार र सुरक्षामा इमान्दारी हौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरसिंह भण्डारीले नेपाली कामदारको सुरक्षाको लागि वैदेशिक रोजगारका सरोकारवाला सबै पक्ष इमान्दार हुनुपर्ने बताएका छन्। आकर्षणको जनचेतनामूलक प्रभात फेरी। वैदेशिक रोजगार क्षेत्रको अग्रणी संस्था आकर्षण इन्टरनेसनल पालीले अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा जनचेतनामूलक प्रभात फेरी सम्पन्न गरेको छ। युवा व्यवसायी श्रेष्ठ सम्मानित। विधिको शासनको कल्पना, निसन्तानको समस्या महिलामा मात्र हुँदैन। निकुञ्जमा नियम विपरीत काम गर्ने 65 जना कारबाहीमा। गर्भवती र सुसारेका लागि प्रतीक्षा घर सञ्चालन। चिसो छल्न न्यानो कपडा वितरण। कृषकलाई असल पशुपालन अभ्यास तालिम। टोखामा 2 दिने स्वास्थ्य परीक्षण सम्पन्न। देश र जनताको पक्षमा कलम चलाउन उपाध्यक्ष भूषालको आग्रह। मध्याह्न मनोरञ्जन रङ्गी 2 फागुनमा प्रदर्शन हुने पुष्प प्रधानले ल्याए नयाँ गीतको भिडियो। धमिलो रङ रानी पोखरीको बजारमा। मध्याह्न खेलकुद। सुदूरपश्चिम फाइनलमा कर्णाली एक्स क्वालिफायर 2 मा प्रवेश। Sudurpashchim Royals Nepal Premier League NPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मध्याह्न आर्थिक। रोजगार बचत पत्र किन्न आएनन् लगानीकर्ता। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जारी गरेको नागरिक बचत पत्र 100% बिक्री हुन लाग्दा पनि वैदेशिक रोजगार बचत पत्रमा भने अझै लगानीकर्ताको चासो न्यून देखिएको छ। आर्थिक कूटनीतिलाई प्राथमिकतामा राख्न आग्रह। विद्युत प्राधिकरणको सञ्चालक समितिमा पराजुली र केसी। धनगढीमा बजाज प्लाटिनको माइलेज च्याम्पियन हुने। एमजी विन्टर कार्निभल पुस 5 गतेदेखि हुँदै। अंग्रेजी नयाँ वर्षमा पोखरा सडक महोत्सव। पर्यटनको राजधानी पोखरामा पुस 13 देखि 17 गतेसम्म 26औं पोखरा सडक महोत्सव हुने भएको छ। यस्तै यस्ता समाचार र अन्य समाचारको लागि मध्याह्न राष्ट्रिय दैनिकको वेबसाइट हेर्न सक्नुहुनेछ। मध्याह्न राष्ट्रिय दैनिकको वेबसाइट www.madhyahnadaily.com।